अब कफी सुरु भएको छ बिहानको 8 बजे। खाएर अब यी ससेज फिस बलहरू यहाँ हामी यहाँ कुक गर्दैछौँ, यसमा पानी तताउँदैछौँ। यहाँ उम्लिँदैछ, फुक्लु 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 उम्लेर कैदाको साथमा अनि खाँदैछौँ है गाइस हामी।
मेरो चार्जमा दिउँ न। मेरो मोबाइल
ए तेरी ल जय भुँडी गर्नुपर्छ है। गुड मर्निङ गाइस, हामी चाहिँ अब हाफ दिन लाग्छौँ खाएर अब जाने हो।
मै आएको ए त्यो उति ल्याएन नि पिन, ए के अरे नुन खुर्सानी, के अरे खुर्सानी उहाँलाई न म
मेरो यता हामी अब ब्रेकफास्ट खाएर यहाँ एउटा 700 समथिङको एउटा माउन्टेन छ अरे, माउन्टेन चढ्न जाने हो।
6 आवर लाग्छ अरे। भन्न त 10। अलिक त्यो ढोका लगाउ त बुढा,
6 our something लाग्छ भनेछ।
त्यति लाग्ला नि मलाई त।
अब उसको हिँडाइ हेरौँ, हिँडाइ कस्तो हुन्छ। मलाई चाहिँ खासै लाग्दैन होला। हावा हावा छ होला नि,
पानी पर्दैछ के हो नि आज, ठिक गऱ्यो
पानी त पर्दैन।
पानी। चाबी पनि गाउँको।
के चाबी यत्रो टाउको भयो।
ल यो हाम्रो चाहिँ नि येल्लो हाउस हो। त्यहाँ रेड छ, ग्रिन छ। आइया धेरै छैन मान्छे। भर्खर अस्ति फ्राइडेबाट खुलेको अरे यो। खास मेमा खुल्छ भन्थ्यो नि, एभ्री मेमा खुल्ने रे। चाहिँ नि अस्ति फ्राइडेबाट खुलेको अरे। जसो लकी भएछ हामी मेमा ए अप्रेलमा खुलेर नपाएर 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 लास्ट टाइममा छोरीले बुक गरिदिएको यो। ए फ्राइडे होइन, थर्सडे खुलेको भन्यो होइन, थर्सडे नाइट राखेको भन्यो होइन वेबसाइटमा। ल जाउँ, अब सुरु भयो हाम्रो यात्रा। आमामामा नर्मल 6 घन्टा भन्छ, मलाई त 10 घन्टै लाग्छ होला।
लाग्दैन हौ।
किन नलाग्ने, त्यो त नर्मलको 6 घन्टा हो नि त तिम्रो हिँडाइमा। कति रे 700 कति सानो
हामी चाहिँ निकै अग्लो माउन्टेन जाँदैछौँ है, प्रिपेयर भएर जानु।
तर धन्न पानी परेन है।
गाडीमा चढ अब जाउँ। ल हेर्नुहोस् है हजुर, यहाँ के अरे लेक डिस्ट्रिक्ट नेसनल पार्कको भ्यू, सराउन्डिङ भ्यूहरू यहाँको।
पुरै ढुङ्गै ढुङ्गाको चाहिँ पर्खाल लगाएको छ। यहाँ पुरानो गाउँ जस्तो देखेछ, हेर्नुहोस्। यस्तो मजाको ठाउँ छ गाइस, हेर्नुहोस्। यी तल यो रिजर्भरको माथि माथितिर माउन्टेनहरू छ। यी साइड भ्यू तपाईँले हेर्नुहुन्छ भने लेक डिस्ट्रिक्टको घुम्ने ठाउँहरू यस्तै छ। लेक डिस्ट्रिक्ट त हो त यो।
बोट गरेर त्यहाँ बिचमा त्यो पिकनिक खाने।
सानो आइल्यान्ड छ मजाको, पारिपट्टि रुखहरू पनि छन्, धुपी सल्लाहको रुखहरू। ल अब कार पार्क गरेर हिँड्यो है हजुर अब आफ्नो डेस्टिनेसनतिर। तपाईँलाई पछाडि ब्याकग्राउन्ड देखाउँदाखेरि यो माउन्टेनमा चाहिँ जाँदैछौँ हामी सरल गरेर त्यहाँबाट जाने हो। लगभग हाम्रो 4-5 घन्टाको वक हुन्छ होला। यहाँ पुरै कार पार्क गर्ने ठाउँ अलिकति बिजी रहेछ त, साइड साइडतिर कार पार्क गरेका छन्। ब्याकग्राउन्डमा हेर्नुहुन्छ भने यो माउन्टेनै माउन्टेनहरू छन्। पहाडी इलाकामा चाहिँ हामी भिजिट गर्दछौँ है आज। सबै माथिको डाँडामा जाने हो। वाटरफलहरू जस्तो पनि छ सानसाना। अब सुरु भयो यहाँदेखि। यहाँ के लेखेको छ भने how is water matter.
गोराले त यहाँ मुख धुँदैछ, यता आ गरिदेऊ न।
पहाडीको खोला यहाँ गोराले बल्ल मुख धुँदैछ। गुड मर्निङ भएछ, यसको दाँत ब्रस गरेछ।
त्यसमा चाखेर
खोला खल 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 यहाँ पनि खोलाहरू छ।
कति राम्रो।
ल यो पहाड यहाँ त चढ्नु पर्दैन होला हामी।
होइन, हामी यो वे जाने कि त्यो वे जाने हो त?
यो फुटपाथै फुटपाथ फलो गर्ने हो। आइसक्यो गोराहरू तिनीहरू।
यो बाटो गएर यही बाटो झर्ने हो र?
तल तल नि जान्छ होला कि।
पहिला यता गएर तल झरौँ।
साना मसिना वाटरफलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। वरिपरि माथि पहाडबाट झर्दैछन् खोला नालाहरू।
कस्तो लाग्यो बुढिया?
थाक्यो।
गुड, अझै छ हिँड्नु, टन्नै हिँड्नु छ। ए बोलेको किन्नु पर्ने रहेछ,
त्यही त, किनभने खिच्नु नि मान्छे हामी पुरै छ। अघि तिनीहरूको खिच्दियो नि। त्यो माथि जान्न
त्यो त गाह्रो हो।
बाटो कताबाट हो त जाने? त्यहाँ पनि गेट छ त उता, त्यो गेट छ त,
खै त त्यो अर्कै बाटो होला। ऊ छ त सानो सानो बाटो नि जाँदैछ त्यताबाट।
त्यो अघिनको तल बाटो होला।
ल come on, go hard, still long way to go.
त्यहाँ बसेर के अरे सफारीमा नुहाउने, लुगा छप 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 धुने है।
तिम्रो नेपाल होइन यो, खोलामा बसेर पँधेरामा बसेर लुगा धुने ठाउँ होइन यो,
कति राम्रो थियो र यो है। अघि नै हामी त्यहाँबाट गयो त्यो भेट्थ्यो होइन।
वातावरण दूषित गर्ने ठाउँ होइन यो। ओके, खोला नाली नागबेली चाहिँ बाउन्ड्री छुट्टा रहेछ।
कहाँ गयो त्यो दुइटा?
आउँदैछ। ल दुइटा अर्को नहेर, बाटो बाटोमा पानी आएर पुरै बाटै हिँड्ने बाटै पुरै जुत्ताहरू भिज्ला जस्तो भयो त। आऊ आऊ, फेरि यो सायरको पहाडहरू त खतरा खतरा रहेछ हौ।
साह्रो हो कि खै म तिम्रो खिचिदिन्छु, मेरो मात्रै बाँकी छ यहाँ। हिजो भोलिको हिँड्न सकिने।
नागबेली खोला नदीहरू झर्दैछ यसरी झर माथि छ। झरनाको पानी के साह्रो चिसो, गाला नै चिसाउने, हो हो हो, गाला नै चिसाउने। तिमी आज मेन पात्र भयो कि औषधि हुन्छ अरे यो त। ले कोही स्टिल छ हो, नाना पुग्नु त आम्मामामा माथि रहेछ हौ गाँठे। सारा थक्यौ?
नखिच के
ल आइपुग्यो अब।
त्यहाँ छ थाक्यो।
शेष पऱ्यो, 2 घन्टा हिँडिसक्यो हामी।
भएन।
र हिम नदी पग्लेर आएको टाल रहेछ यहाँ।
अहिले के भनेपछि यताबाट गएर यसरी
यहाँ माछा पनि छ अरे, यहाँ चाहिँ ट्राउट फिस छ अरे भनेर यहाँ दुईजना गोरा साथीहरू फिसरम्यानहरू चाहिँ प्रिपेयर गर्दैछ माछा मार्नको लागि। भर्खरै पार्यो।
सानो निकै रहेछ,
आमामामा हात झन् झन् कालो छ।
कलौटे रहेछ। खै कलौटे चार नभन सजिलो त माया लाग्यो। यति लेट गर है।
नजिकमा त गोरो देख्छ त।
अँ स्नोडन जस्तै है, तर वेदरले चाहिँ ठिक गर्यो है। घाम पनि गरेको छैन, पानी पनि परेको छैन।
आज फन्टास्टिक भयो, किनभने हामी लक्की छौँ।
हिजो त आम्मा पानी परेर है ट्राफिकमा 4 घन्टाको बाटो 6 घन्टा लगायो।
वेल्सबाट आएको धेरै टाढाबाट आएको वेल्सलाई यहाँ सिमी भूमिहरू चाहिँ परिणत पारिदिएको हाम्रो लागि। हामी प्राकृतिक गुजरा खाउँ हामी त्यही भएर।
हेर न बस्या स्टाइल पनि।
त्यो डाँडैभरि मान्छे हिँडिरहेको छ। ल घाम लाग्ला छ है अब। माथि स्काई लाइनमा मान्छेको टाउको देखेको छ, सानसानो चराहरू जस्तो पुरै डाँडा डाँडाभरि थिचिएको छ मान्छेहरू। यसो साह्रो बिजोग छ, मान्छेहरू ब्रोइलर कुखुराहरू जस्तो छ। गाह्रो छ उकालो हिँड्नु, हेर्नुहोस् त थार्रै उकालो।
म सक्दैन क्या।
खाना त खुब सक्छ नि होइन, खाना त एक थाल भात। Let's go, let's go, let's go,
मलाई 10 minute rest गर्नु please.
let's go. What the man? Lovely. हेर्नुहोस् गाइस, यहाँ थार्रै भिड छ। यो भिरको बाटो चढ्दैछौँ हामी, एकदम हार्डेस्ट रुट हो यो, हार्डेस्ट रुट चढ्दैछौँ हामी। हेर्नुहोस् गाइस,
अझै हेर न त्यहाँबाट त्यहाँ उकालो, फेरि त्यो उकालो।
यो हुँदै यसरी जाने हो हामी, यो डाँडा डाँडा स्काई लाइनतिर स्याट्टै जाने गाइस। बिजोग छ गाँठी हो जिन्दगी यार, यो ब्रोइलर कुखुरा जस्तै भयो जिन्दगी। खानु त यस्तो मान्छेले के गरेर खालान् है गाउँघरमा।
के गाउँघरमा बिहा भएर,
गाउँघर बिहा भयो भने बिहा त गाउँघरमा पनि नगएको,
गाउँघरमा बिहा भए त गाउँघरको केटासँग बिहा हुन्छ।
कसरी घाँस काट्ने कसरी दाउरा काट्ने होला, यस्तो भिड चढ्न नसक्ने। यहाँ त खर काट्नुपर्छ त, यहाँ त बाप्यो काट्नुपर्छ, यो त खर काट्ने भिड हो हाम्रो गाउँ।
यो गाउँ हाम्रो गाउँको लागि त यो केही पनि होइन। कस्तो कस्तो डरलाग्दो भिरमा चढ्नुपर्छ। यो त बाटो त एकदम हाइवे हो गाउँको लागि त यो त। यसमा त दुईवटा घाँसको भारी बोकेर पास हुन्छ।
आँखा रिँगायो क्या बाबु, आँखा रिँगायो।
हिँड हिँड हिँड।
कहाँ अनि अरू त्यो बाटो हो नि त खास जाने, यो बाटो गएर हुन्छ।
हो नि त, तिमीले ल्याएको यो बाटो,
मैले ल्याएँ ल, मैले त्यो अबि त्यो बाटो जाऊँ भनेको,
तिमीले ल्याएको। मैले त तिमीले छान्नु लगाएको।
मैले अर्को बाटो जाऊँ भनेको।
कम्प्लेन नगरी हिँड, अब आइसक्यो।
ढुङ्गाको बुढो बुठा
यो होइन मल हो यो त भेडाको।
कता अब कता जाने माथि यता के यता?
यता जाउँ न, माथि सजिलो छ।
म पकड्छु कि तिमीलाई, जाऊँ न। हिँड हिँड कि म तिमीलाई पकड्छु।
भेडाको मल हो यो।
आँखा रिँगायो यहाँ।
अब त्यस्तै हिँड्नुपर्छ, खाने मात्रै होइन काम पनि गर्नुपर्छ। गुड, सेबास।
अहिले त्यत्रो छ अनि त्यहाँ
त्यहाँ त नहेर न, त्यहाँ हेर्नै हुन्न नि, अगाडि मात्रै हेर क्या, अगाडि कति मिटर जाने त्यहाँ
तलबाट आएको। प्लिज फर्किनु भयो।
फर्किने होइन, सब समिट पुरा गरेर मात्रै फर्किने। आमा पनि गाला रातो भएर बिजोग बस्छ।
चार हात खुट्टा यस्तो यस्तो भन्ने।
स्वर्ग ठाउँ हो यो। यस्तो ठाउँ आउनुको लागि चाहिँ भाग्यमानी ठान न, मैले ल्याइदिएछु,
चुप लाग।
मैले लिएर आएको छु। मलाई चाहिँ thanks God भन। ल स्याबास स्याबास।
म माथि जान्न, त्यसो त्यसो जान्छु।
गाइस हामी चाहिँ बाटो हराएर यस्तोमा हिँड्नु परेछ। यहाँ नेटले नटिपेर यहाँ म्याप पनि अन गर्न पाइएको छैन। यस्तोमा हिँड्नु परेछ, बाटो हरायौँ गाइस। माथि माथि आऊ कि माथि माथि ढुङ्गा ढुङ्गा, यहाँ तल हिलो छ क्या, हो त्यहाँबाट आऊ माथि। गाइस यहाँ बाटो हराएर दिमाग खराब भएछ। हामी यस्तो पहाडको बाटो हिँड्छौँ, चट्टानै चट्टान भयो, कहाँ पुग्ने हो थाहा छैन।
अर्को बाटो जाऊँ भन्दाखेरि
अर्को बाटो भनेन हौ, तिमीले हो, तिमीले चोइस गर्नु दिएको मैले। Don't blame me, okay? यस्तो पहाड चढेर जानु पर्ने छ यहाँ। म त सक्छु, तर मेरो बुढी चाहिँ खै बोकेर लानु पर्ला अब।
यहाँबाट गएपछि डाँडा आउँछ कि आउँदैन?
त्यहाँ त छ कि माथिसम्म छ।
ओ my God, ढुङ्गा आयो भने
यो पक्का बाख्रा चर्ने ठाउँ रहेछ कि यहाँ।
त मरिन्छ छोराछोरी त बिजोग हुन्छ त।
के आउँछ
तिमी त बाँचौला।
नेपालमा जस्तो पहिरो आउने ठाउँ होइन यो।
यतापट्टि जान्छ होला बुढा यो बाटो।
आम्मामा भिरमौरी बस्ने जस्तो ठाउँ छ है गाइस।
के तल ओह्रालो जान्छ?
ओह्रालो त त्यहाँ हेर्दा लडेर मर्छ तिमी, म त जान सक्छु फेरि। ल झुन्ड्यौ है सा झुन्डेछौ झुन्डेछौ देखिन्न त।
म पक्रिनु होइन, म पक्रिन्छु कि पर्दैन देख्न।
आया हिमाल चढ्दैछौँ गाइस, हामी हिमाल चढ्दैछौँ। आया
अझै आएको छैन।
हिमाल चढ्दैछौँ गाइस हामी हिमाल। हेर तिमी डरले रातो भएको,
छाडिदिउ कि डर होइन, गर्मी भएको कि यो यत्रो उकालो कहाँ जिन्दगीमा चढेको छैन।
कहाँ गर्मी हुन्छ यस्तो जाडो,
यस्तो पेनी फेन भन्दा पनि स्नोडोने भन्दा पनि
तिमी त बहुत डर रहेछौ।
अर्कै बाटो लिएछु भने मान्छे जाने बाटो भए पो गाह्रो हुन्न होइन, यो बाटो होइन, अझै आएन।
अब छोरा त होइन कि। आया गाइस सास फुल्यो, अक्सिजन कम्ती भयो। खतरा बाटो रहेछ यो बाटो त। यो बाटो चाहिँ कसै पनि नआउनुहोस् गाइस है, मेन ट्र्याक छोडेर नआउनु होला। हामी ट्र्याक छोडेर हारेस रुट जाऊँ भनेको, किनभने हामी एभरेस्ट बेस क्याम्प जाँदैछौँ नि त निकट भविष्यमा। त्यही भएर ट्रेनिङ पनि हुँदैछ।
आएन, बाटो छैन।
छ छ छ यही हो बाटो नौरी। अब टाउकोमा पुग्ला।
फेरि त्यो अघिको बाटो झरौँला कि
खै त बाटै छैन।
बाटो त यही हो नि त। यहाँ त सम्म हो नि, अघि त्यत्रो भिड त
खिच्यो
खिच्यो। तिमीले समाउँदाखेरि कता गयो नि क्यामेरा?
खिच्यो त्यो लाग्यो मर्न।
के बिजोको गाँठे, के बिजोको गाँठे
यो जुत्ता चिप्लो चिप्लिन्छ हौ पुरा, हुन्न होला, डेन्जर हुन्छ होला। यो ल्याउने चिप्लिन्छ
ल्याउँले छोडिदिउ, ल्याउँ स्याउँ।
के अरे, ल्याउँ कि ल्याउँ,
अब होइन, मङ्की कोरल गर्नु छ, मङ्की कोरल। अब चारवटा खुट्टा टेकेर
हुन्न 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 बुढा, चिल्लो छ बो बो बो, चिल्लो छ जुत्ता, खुट्टा भाँच्यो भने बिजोग हुन्छ। यहाँबाट सक्छ यता
त्यहाँ सक्दैन उता त्यो ढुङ्गा, अँ ढुङ्गाबाट। खै म बाटो गराउँछु, तिमी आऊ। म यिनै बाटो।
के यस्तो ल्याउँ ल्याउँछ के
मङ्की कोरल गरेर, मङ्की कोरल हो, चारवटा खुट्टा टेकेर मङ्की कोरल भन्छ कि त्यसलाई है।
सर्प होला हौ,
यस्तोमा के सर्प हुन्छ,
किन नहुने युकेमा पनि
त्यो झारमा सर्प हुन्न कि। हिँड हिँड, हेर्नुहोस् गाइस, बिजोग छ गाइस, हेर्नुहोस्।
होइन। ओहो बोबो ढुङ्गा आउँछ होला हौ टाउकोमा।
ल टाउकोमा ढुङ्गा आयो, म छेकिदिन्छु।
बोबो म त डर चुप लाग
के साह्रो हो, हनुमानले पहाड छेकेपछि छेकिदिन्छु मैले। हनुमान सुग्रीवले चाहिँ पहाड बोकेपछि बोकिदिन्छु म।
नगर के, यो मान्छे हिँड्ने बाटो होइन नि त, खासै त डेन्जर हुन्छ नि।
जङ्गलमा सीतालाई हरण गरेर लगेको रावणलाई मैले पृथ्वी बोकेर ल्याइदिन्छु, ढुङ्गा छेलिदिन्छु।
होइन बोबो बुढा प्लिज
यतापट्टि हिँड, यतापट्टि अलि यता बायाँ।
मेरो त जुत्ता पुरा चिप्लेछ के,
त्यो ल डर नमान, तिमी ब्रेभ गर्ल हो, you're Gorkhas girl या
नगर हौ, त्यता माथि गएर नि बाटो भएन भने।
गोर्खास बेबी या। यस्तो माउन्ट एभरेस्ट चढ्ने मानिस हो हामीहरू, माउन्ट एभरेस्ट विदाउट अक्सिजन चढ्ने मान्छे। यस्तो पाखीमा के 700 मिटरकोमा के डराउँछु
यो हो साँचो, यो त डेन्जर हो नि। अनि
डराउँछु हो। यहाँ के छैन, एम्बुलेन्स आउला भन्ने छैन।
बोबो बुढा प्लिज नजाऊ हो के कस्तो तल झर्छु म,
हिँड हिँड हिँड, कहाँ यहाँबाट फर्केर कहाँ जान्छौ त बाटो? तल झर्नु कम त गाह्रो हुन्छ ओह्रालोमा। नकराउ
नगर त्यो। यहाँ मेरो गाला हेर त कस्तो भएको छ, हात भित्र एकदम हत
ल आइसक्यो। अब त्यो माथिसम्म रहेछ
कहाँबाट अब यहाँ उता जान सक्छ
खै छैन हो। यो त यता जाऊ क्या, यता अलिक सम्मसम्म होइन, बाटो नि सजिलो हेर्नु जाने छैनौ क्या तिमी? हेरेर रातो किन रातो भएको फेरि? घाम त लागेको छैन त आमा।
नसकेर नि। त्यहाँ हेर, त्यहाँ उता खिच त ढुङ्गा,
ए बडा फनी भिडियो भयो यार। अनि रातो हुनु जरुरी छ र?
खुट्टाहरू यस्तो यस्तो काम्या छ हुन्छ
डरले रातो भएको लागि डर छोरा नि रहेछ मान्छे त यार।
कि। अबे त्यो त्यत्रो भिड को सक्छ
त्यता जानेन नि त, यता छ बाटो,
छैन के, उल्टो बाटो लिएर।
उल्टो बाटो आएर भन, लिएर होइन मैले।
ल अब यहाँ सबै के अरे दलदल के भन्छ अरे, के दलदल छ,
दलदल छैन यहाँ, यसो पहाडमा पनि कहाँ दलदल हुन्छ।
यतापट्टि जाऊँ त,
त्यही भएर सर कि म ढकल्छु ल।
दलदल छ के
खै खै कहाँ दलदल हुन्छ यस्तोमा? ल आऊ झुन्डेर।
अगाडि गएर।
यो चाहिँ अर्को साइडको ताल पर्छ गाइस, तालै ताल रहेछ यतातिर। डाँडाको बिचमा भन्ज्याङमा चाहिँ तालहरू छ। बाटो चाहिँ अहिले चाहिँ राम्रो बाटो भेटाइएको छ, ट्र्याकहरू। सास बढ्यो।
फनी रोटिहाले जस्तै घुमेछ बाटोहरू।
माथि
यसरी चर्न छ मान्छेहरू।
हाइकिङ हो, नआए हुन्छ, नहिँड्ने मान्छे त म त मर्छु लगी। होइन उताको पारी हो,
खतरा बाटो हिँडेर क्या हामी गाइस, त्यो
होइन त्यो होइन पारीबाट
बाटो हिँडेर
सर्टकट खोज्यो भने त्यस्तो हुन्छ। डाँडा आयो त्यो पाल्ली डाँडा।
भन भन के के भन्ने ठाकेर फ्ल्याट परेछौ।
हामी यता वाल्ली के अरे वाली
वाल्मी डाँडा, वाली डाँडा हो, उता चाहिँ लुकमेल डाँडा हो।
पारी होइन के, वारी यो वारी डाँडा त्यो पारी डाँडा जाने, अझै त्यो अर्को डाँडा। अरे
गाइस अब यहाँ सुन्तलाहरू खाएर इनर्जी गेन गरेर लागेर यहाँ
कल्लुराम रातो होला भन्दा त कालो निलो भएछ। नौटङ्की हेर्न नि, नौटङ्की त्यहाँ म पिसाब फेरेको त्यहाँ।
सबैहरू खाएको एनर्जी चाहिँ बुस्ट भएको छ। ढुङ्गै ढुङ्गा चट्टानै चट्टान ठाउँ रहेछ यो। का नेचर रमणीय छ यहाँ। वाह, हावा पनि चलेको छैन, दामी वेदर गरेर यार। हाम्रो कार पार्क कहाँनिर छ?
ऊ त्यहाँ छ तल, ऊ त्यहाँबाट देख्दो रहेछ क्या।
हाम्रो कार पार्क चाहिँ तपाईँलाई देखाउनु पऱ्यो मैले।
कति हिँड्ने है, त्यहाँ कति बज्यो होइन,
यहाँ छ हाम्रो कार पार्क, यहाँ पार्क गरेको छ।
त्यहाँबाट हिँडेर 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 हिँडेर
त्यहाँबाट खुत्रु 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 हिँडेर हामी यता कहाँ पुग्यो
ऊ त्यो ताल कटेर माथि गएको होइन र,
त्यो त होइन कि यता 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 वाल्नुपट्टि
यता पनि अर्को ताल छ होइन, ताल थुप्रै रहेछ कि त्यहाँ ताल दुईवटा तिनवटा चारवटा, आमा त्यहाँबाट रहेछ हिँड्ने होइन।
त्यो पाल्नुपट्टि
त्यो चाहिँ खोला पारी
पुरै यो खोलाहरू त त्यहीँ हराउँदो रहेछ तालमा गएर।
कत्रो ठुलो छ नि त्यहाँ छ खाली पुरा आएर
त्यो खोला त भरेर त उता जाने ठाउँ छ होला कि होइन, नत्र भरेन त्यो।
ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ त्यो ड्याम जस्तो होइन, त्यहाँ गएर एकछिन त्यहाँ रोक्नुपर्छ।
हो त्यो बाटो मलाई यो बाटो छेउछ।
अनि यता आउँथेन नि त, मेन भनेको यो हो नि त हाइएस्ट।
अहिले त्यहाँ हिँडेर जाऊँ, त्यो पल्लोपट्टि दामी छ
जान्न जान्छ म सक्दैन। अघिको त्यो 2 घन्टा त्यो उकालो चढेर यहाँ ढाड दुखेछ।
यसको बढी। बाटो चाहिँ यसरी गएको छ, घुम्ती घुम्तीको बाटो हिँडेर जाँदैछौँ हामीहरू।
बाटो चाहिँ यसरी गएको छ है गाइस। अब ओह्रालो स्यापटै घुम्ती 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 हुँदै गएको छ। हामी आएको बाटो यो है, यहाँदेखि माथिदेखि झरेर यहाँ आइपुगिसकेको छ। उतातिर हेर्नु भने यहाँ ठुलो माउन्टेन छ, यतातिर सानो सानो खोलाहरू पनि छन्। यतातिर खोला चाहिँ तल रिजर्भरमा पुग्छ। यही डाँडाको टपमा आएको हामी, सबभन्दा हाइएस्ट यो एरियाको डाँडा यही रहेछ। यहाँदेखि झरेको। यहाँ जाँदाखेरि चाहिँ यता तल यो डाँडाको जरा जराबाट गएको हौँ उता। ढुङ्गाको गाह्रोले के बनाएको नि यहाँ, पहिला घर थियो के हो यतातिर। यी माथि हिमालबाट झरेको यो खोला यसरी बग्दैछ तलतिर। ल अब हामी लगभग 6 घन्टाको हाइकिङ माउन्टेन चढेर हाम्रो गाडीको पार्किङ आइपुगेका छौँ। अब यसपछि अर्को ठाउँ कुन ठाउँ जाने भनेर यहाँ डिसिजन गर्नु बाँकी नै छ।
जान्न हो जान्न।
अब चाहिँ मोटामोटी शेष पर्यो, थार्रै उकालो ओह्रालो खालको ठाउँहरू पनि छन् यहाँ। तपाईँहरू आउनुहुन्छ भने यहाँ अलिकति प्रिपेयर भएर आउनु होला। हावा निकै चल्दो रहेछ माथि डाँडा। ठिकै हुन्छ, रमाइलो रहेछ वरिपरि ठाउँहरू एकदम नेचरसँग रमाउने मान्छेलाई चाहिँ एकदम ठिक रहेछ यो ठाउँमा आउनु होला भन्न चाहन्छु। अब हामी चाहिँ गाडीमा चढेर खुइकिने हो है त। See you next vlog, bye bye. ल आज हाम्रो डिनर यस्तै छ है। चाइनिज टेकअवेको सुँगुरको करङ भन्छ, इङ्ग्लिसबाट रिब्स भन्ने रहेछन्। त्यो चाहिँ मिक्स भेजिटेबल करी चाहिँ मिठो छ होला।
ब्ल्याटी हाल
गुलियो छ,
ठिकै रहेछ यो, पिरो पिरो जस्तो लाग्यो।
पिरो ठिक छ नि त, गुलियो भएर पनि बराबर बनायो
पानी पनि निलो हालेछु भातमा।
हो र। भात पाक्यो,
पाक्यो पाक्यो पाक्यो, भात त खाइन्छ
ल खाइहालौँ।
अनि सुतिन्छ।
डह्रो खानुपर्छ, डह्रो भात खानुपर्छ। ल भोलि डह्रो भात हाल है। चिल्ला बासमती मुङ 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 बसाउँदै खाने हो। अब सब गोराहरूको चाहिँ नाकमा चाहिँ बासना जाने भयो, टिल्ला बासमती मुङ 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 कसले के खायो भन्ने भयो।
त्यहाँ टुई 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 कराउने बेर छैन।
कराउन्न त्यत्तिकै आएको
ल हेल्प सेल्फ है,
हाल्नु न मलाई,
कहाँ हाल्ने, आफै हाल न, तरकारी कति खान्छ
बुढोलाई हाल्नु परेन
त अहिलेको जमानामा आफै आफै खाने हो।
त, त्यसो गर्नुहुन्न नि।
आफै हाल, म त खान्न त्यो लिप्स त्यस्तो गुलियो गुलियो कसले खान्छ।
मिठो छ, मिठो त। क्यान्टोनिज सस हो कि? क्यान्टोनिज सस भनेको यस्तो मिठो खालको हो कि।
ओके, ल बन्द गर है, अब खाऊँ ल। खाने बेलामा do not disturb. Okay,
No no no, हाल त।
यो त आफै झिकेर खाँदा हुन्न,
ठुलो रिप्स कति ठुलो होइन यो त बिफको रिप्स दियो कि हो कि पोकको हो कि बिफ्सको हो?
लाग खाने बेलामा।
त्यो ठुल्ठुलो छ त गाँठे।
पोर्क भए पनि खाइन्छ,
बिफ त खान्न नि म त।
बिफ पनि खाइन्छ।
म त हिन्दू धर्म मान्ने मानिस हो।
पछाडिबाट सबै मान्ने धर्म मैले, हिन्दू, बुद्धिस्ट, क्रिस्चियन।
मिक्स भेज चाहिँ डह्रो बनाएको छ है, दामी बनाएको छ।
ल खाऊ, ल बन्द।
Thank you very much.